मर्मत गर्न जान्ने विशेषज्ञहरूले कहिल्यै नबताउने यी उपायहरू यहाँ छन्। एकपटक सिक्नुभयो भने तपाईले कहिल्यै नोक्सान बेहोर्नुपर्ने छैन। 1. रेन्च सानो पर्यो र नट मिलेन भने लामो बोल्टमा दुई वासर राख्नुहोस् र एउटा नट घुमाएर लगाउनुहोस्। यसो गर्दा फरक फरक आकारका नटहरूमा मिल्ने गरी चौडाइ समायोजन गर्न सकिन्छ। 2. गाडीको व्हील नट एकदम कडा पर्यो भने ज्याकको बल प्रयोग गर्नुहोस्। ज्याक बिस्तार बिस्तार उठाउँदै लग्दा नट आफै खुकुलो हुन्छ। 3. पाइपको जोइन्ट रेन्चले फुकाउन सक्नु भएन भने दुईवटा रेन्चलाई क्रस जस्तै राखेर प्रयोग गर्नुहोस्। तेर्सो फर्किएको रेन्च थिच्दा जोइन्ट सजिलै खुल्छ। 4. बियर बोतलको ढक्कन च्यापेर समथर बनाउनुहोस्। बीचमा दुईवटा चिरा लगाउनुहोस्। केबल टाई बाँधेर भित्ताको प्वालमा लगाउनुहोस्। यसले प्वालमा पाइप वा तार फिक्स गर्न मद्दत गर्छ। 5. रेन्च बारम्बार स्क्रूबाट फिस्लिन्छ भने रेन्चको मुखमा अर्को स्क्रू राखेर टेपले कसिएर बेर्नुहोस्। यसरी स्क्रू कस्न छिटो र सजिलो हुन्छ। 6. प्लास्टिकको बोतलको ढक्कनमा आयताकार प्वाल काट्नुहोस्। ढक्कन खोलेर बोतलको करिब 1/3 भाग काट्नुहोस्। यसलाई ब्रसमा मिलाएर ढक्कन पुनः कसिएर लगाउनुहोस्। अब माथिल्लो भाग रङ गर्दा हातमा रङ टर्दैन। 7. स्प्रिङलाई लाइटरले रातो हुने गरी तताउनुहोस्। त्यो स्प्रिङलाई बोतलको ढक्कनमा बनाइएको प्वालमा थिचेर जडान गर्नुहोस्। अब वासर, स्प्रिङ सहितको ढक्कन र रबर प्याड क्रम मिलाएर ड्रिल बिटमा राख्नुहोस्। त्यसपछि बोतलको आधा भाग घुमाएर जोड्नुहोस्। यो तरिकाले छतमा ड्रिल गर्दा झर्ने धुलो बोतलभित्र जम्मा हुन्छ। एकदम उपयोगी। 9. बेलुनको एक भाग काटेर सानो रिङ जस्तै बनाउनुहोस्। यसलाई पाइपको जोइन्टमा लगाइदिनुहोस्। यो एक उत्कृष्ट वाटरप्रुफ, पानी नछिर्ने रबर सिल बन्छ। 10. कार्य टेबलको तल ठूलो बोतलको ढक्कन स्क्रूले जडान गर्नुहोस्। ढक्कन फुकाल्दा भित्र साना स्क्रू राख्न सकिन्छ। काम सकेपछि फेरि बन्द गर्न सकिन्छ। अत्यन्तै उपयोगी भण्डारण उपाय। 11. सही उपकरण छैन भने भिडियोमा देखाए झैं रेन्चलाई प्रयोग गरेर किल, नेल निकाल्न सकिन्छ। 11. थ्रेड भएको पाइपको टुक्रा भित्रै भाँचिएर अड्कियो भने घबराउने आवश्यक छैन। जोडमा दुईवटा स्क्रू क्रस जस्तै राख्नुहोस्। दुवै बिट स्क्रूड्राइभर अड्याएर घुमाउनुहोस्। यसरी भाँचिएको भित्री पाइप सजिलै निकाल्न सकिन्छ।